गाइस, यो चाहिँ स्पेसल बङ्गुरको मासु हो। यो ट्याक्कसँगले आज चाहिँ यसो बङ्गुरको मासु खाऊँ कि भनेर कुकिङ गर्दैछु। यो चाहिँ ट्याक्कसँगले यो चाहिँ अलिक रातो रातो बनाउनु पर्छ है, होइन? खोर्सानी काट त, खोर्सानी हाल्नुपर्छ। पिरो पिरो चट्टसँगले कोदाको तोङ्बासँग खानुपर्छ। यो चाहिँ कोदाको तोङ्बा पनि एकदम रेड बनाउँछ। यो चाहिँ टमाटर ट्याक्कसँगले यो तोङ्बा लगाएर ट्याक्कसँगले बङ्गुरको मासुसँग खाने हो ट्याक्कसँगले। अलिक छिटो छिटो पकाऊ है, खानु मन लागिसक्यो है। खोर्सानी काटौँ न, खोर्सानी ट्याक्कसँगले है। बङ्गुरको मासु हो, कोदाको तोङ्बासँग ट्याक्क खाएपछि है, खाएपछि ट्याक्कसँगले आज शुक्रबार हो, एकदम फ्रेस भएर बस्ने है। कोदाको तोङ्बा चाहिँ, कोदा चाहिँ यो छ ट्याक्कसँगले। यो चाहिँ कोदा हो, कोदाको छ्याङ हो। आज चाहिँ आफै बङ्गुरको मासु पकाउँदैछु। आज शुक्रबार हो, आज शुक्रबार अब छुट्टीको बेला ट्याक्कसँगले कुक गरेर बङ्गुरको मासु ट्याक्कसँगले तोङ्बा च्याट्ट टुङ्गो भिजाइहाल है, चट्टसँगले तोङ्बा हालेर फ्रिजमा राखेर बङ्गुरको मासु छिटो छिटो पकाऊ। खोर्सानी हाल न, काँचो खोर्सानी। आज छुट्टीको बेला ट्याक्कसँगले यो चाहिँ टमाटर खोर्सानी, टमाटर पनि हालिदेऊ न, सबै हाल्नु, सबै हाल्नु। यो चाहिँ अब टक्कसँगले खासै मिठो त पकाउन आउँदैन, तर भए पनि यसो मिठो बनाउने प्रयास गर्छु। तपाईँहरूले पनि बङ्गुरको मासु खानु मन लाग्छ भने ट्याक्कसँगले यसो सेयर गर्छु। बाढीचुडी खाउँला, म कहाँ कहाँदेखि हो हजुरहरूलाई यसो धेरै नभए पनि एक दुई भाग यसो ल्याइदिउँला है, यति यति जति पुग्छ होला। यो कतिजनाले पुग्छ, यो चारजनाले चाहिँ खानु सकिन्छ होला टक्कसँगले। टमाटर अब ट्याक्कसँग यहाँ बिचमा हालिदिने। यो चाहिँ टमाटर हो, ट्याक्कसँगले 20-25 मिनट जति पकाएपछि रातो भएपछि ट्याक्कसँगले है, अनि ट्याक्क हुक्का बङ्गुरको मासु कोदाको छ्याङ खाएपछि निम्बु त खानु पऱ्यो है। यसो तपाईँ छुट्टो बेला चाहिँ यसो आफै बङ्गुरको मासु लिएर चाहिँ आज पकाउन गइरहेको छु।